हामीसित आफ्नो पोल्ट्री प्रोडक्टहरू पनि हुन्छ, जस्तो लोकल कुखुराहरू, कालिजहरू, बट्टाइहरू, लौकाटहरू, बदिया भालेहरू, यो जम्मै चिजहरू हामी हाम्रै फार्ममा उत्पादन गर्छौँ र हामी यही फार्म स्टेबाट मात्रै बेच्ने गर्छौँ। अथवा बल्छीहरूको व्यवस्था गरिदिँदैछौँ। यहाँ चाहिँ बल्छीले के हुने हो भने मान्छेलाई कसलाई बल्छी खेल्न मन लाग्यो भने यहाँ आएर बल्छी खेल्न चाहिँ पाइयो। फर्टिगेसन सिस्टम जोड्ने भनेको त अब आफ्नो एरिया कति छ त्यो सबैमा एउटै ड्रम राख्दाखेरि जम्मै जहाँ जहाँ क्षेत्रमा हामीले यो थोपा सिँचाइ जोडेका छौँ त्यो सबैलाई एउटै ड्रमले काम गर्ने हो। अरू त पाइपहरू एरिया अनुसार फरक पर्दै जाने भयो भने यो फर्टिगेसनको ड्रम चाहिँ 30,000 रुपियाँ पर्छ, बाँकी अरू त्यस्तो खर्च लागेन। नमस्कार, म हेमन्त थापा, बगैँचा एग्रो प्रालीको सञ्चालक। मेरो सामान्य परिचय यो भयो। म यहाँभन्दा अगाडि चाहिँ 10 वर्षसम्म कृषि विषय आइसिएजीहरूलाई पढाउने काम गर्थेँ, एज अ एग्रिकल्चर कोअर्डिनेटर काम गर्थेँ। त्यो छोडेर अब म यो व्यवसाय गर्छु, नितान्त कृषि व्यवसाय गर्छु र कृषि पर्यटनलाई जोड दिन्छु भन्ने हिसाबले मैले बगैँचा एग्रो प्राली दर्ता गरेर सञ्चालन गरेको त्यही 6-7 महिना भयो यति बेला। र हाम्रो मुख्य उद्देश्य भनेको फलफुलमा आधारित रहेर टुरिज्मलाई जोड्ने, विशेष गरेर फलफुल तराईमा बसेर हामीले हाम्रो देशमा भएको तिनवटै हावापानीमा भएको बिरुवाहरूलाई अथवा तिनवटै हावापानीमा पाइने केही केही बिरुवाहरूलाई हामीले हाम्रै फार्ममा उत्पादन गरेर यहीँभित्र उपभोग गर्ने जमर्को गरिरहेका छौँ यति बेला। र हामीले भित्र तपाईँहरू जब भित्र गेटबाट छिर्नुहुन्छ, हामी गेटबाट छिर्दाखेरि बगैँचा एग्रो प्रालीमा मात्रै छिर्दैनौँ, हामी ट्रपिकल जोनबाट सुरु गर्छौँ जहाँ तराई क्षेत्र हुन्छ र हामीले त्यहाँ तराईमा हुने बिरुवाहरू लगाइरहेछौँ। त्यसपछि तपाईँ मध्य पहाडमा छिर्नुहुन्छ, सब ट्रपिकल जोनमा छिर्नुहुन्छ, त्यहाँ जहाँ मध्य पहाडमा जुन जुन किसिमका फलफुलहरू हुन्थे तिनीहरू त्यहाँ तपाईँले त्यहाँ भेट्न सक्नुहुन्छ भने त्यसपछि हामी टेम्परेट जोनमा हिमाली क्षेत्रमा जान्छौँ, हिमाली क्षेत्रमा छिर्छौँ, जहाँ हामीले के गर्छौँ त भन्दाखेरि हिमालमा पाइनेहरू जस्तो आरुपोखरा, आरु, नास्पति, स्याउहरू जस्ता जन्य त्यस्ता खालका फलफुलहरूलाई चाहिँ हामीले यो फार्ममा लगाउँदैछौँ र त्यसलाई नै हामीले हाम्रो फार्ममा सम्पूर्ण उपभोक्ताहरूलाई हाम्रो फार्मबाटै दिन खोजिरहेको छौँ हामीले खास चाहिँ। र त्यो सँगसँगै हामीले यहाँ फार्म स्टे सञ्चालन गर्दैछौँ। एग्रिकल्चरमै रहेर हामीले फार्म स्टे र होमस्टेमा धेरै मान्छेहरू कन्फ्युजनमा अझै के हुनुहुन्छ भने होमस्टे र फार्म स्टे भनेको एउटै हो भन्ने छ, तर एकदम डिफ्रेन्ट छ दुईवटा चिजहरूमा। फार्म स्टेले के गर्छ, आफ्नो फार्ममा भएको प्रोडक्टहरू मात्रै खुवाउँछ भनेपछि होमस्टेले बाहिरबाट किनेर पनि ल्याएर खुवाउने गर्छ। र हाम्रो फार्म स्टेमा आइसकेपछि मान्छेले के गर्छ, के पाउँछ भन्दाखेरि एउटा त सिक्न पाउँछ, तराईदेखि पहाड हिमालसम्म हुने फलफुलहरू देख्न पाउने भयो, खान पाउने भयो र टिप्न पाउने भयो, त्यो तिनटै खालको सुविधा हुन्छ भने सँगसँगै हामीसित आफ्नो पोल्ट्री प्रोडक्टहरू पनि हुन्छ, जस्तो लोकल कुखुराहरू, कालिजहरू, बट्टाइहरू, लौकाटहरू, बदिया भालेहरू, यो जम्मै चिजहरू हामी हाम्रै फार्ममा उत्पादन गर्छौँ र हामी यही फार्म स्टेबाट मात्रै बेच्ने गर्छौँ अथवा उपभोग गर्ने गर्छौँ हाम्रो फार्म स्टेमा चाहिँ। त्यो सँगसँगै हामीहरूले के गर्छौँ, हाम्रो फार्म स्टेको अर्को उद्देश्य भनेको रैथाने बालीहरूलाई संरक्षण गर्ने काम पनि गर्छौँ र सम्वर्धन पनि गर्छौँ। यहाँभन्दा अगाडि हामीले कोदोको 11वटा भेराइटीको नारसँग मिलेर 11वटा भेराइटीको ट्रायल गरेको थियौँ। त्यो ट्रायल गर्दाखेरि चाहिँ हामीले रेस्पोन्स चाहिँ राम्रो पायौँ र अब त्यस्तो कोदो जन्ने फापरहरू यहाँ उत्पादन गर्न सकिन्छ भने यहीँ उत्पादन गरेर के गर्छौँ त हामी यहीँ फार्मबाटै बेच्ने काम गर्छौँ। सँगसँगै के हुने भयो त प्रवर्धन पनि हुने भयो, उत्पादन पनि गर्ने काम चाहिँ गर्छौँ हामी। यति बेला यहाँ उभिएको ठाउँ चाहिँ हामीले छुट्टाएको फ्लोरिकल्चर जोन हो भन्नाले फुलहरूको लागि छुट्टाएको क्षेत्र हो। यहाँ चाहिँ फुल जन्ने अथवा अर्नामेन्टल हर्टिकल्चर भन्छ त्योहरू मात्रै यो क्षेत्रमा छुट्याउँछौँ, जहाँ हामीले फार्म स्टे सञ्चालन गर्दैछौँ, स्ट्रक्चरहरू बन्दैछ यति बेला। यहाँ विशेष गरेर हामीले फार्ममा स्टे गर्ने भए हुनाले फार्म स्टे भयो र हामीले यहीँ उत्पादन भएको चिजहरूलाई यहीँ तयार गरेर दिने काम गर्ने भयो। यहाँ चाहिँ के गर्छौँ भन्दाखेरि एउटा उत्पादन हुने भयो, अनि अर्को कुरो यहीँ बसेर यहीँ खान मिल्यो, अनि यहीँ कहिलेकाहीँ बस्छु भन्यो भने बस्न पाइने भयो। यहाँ चाहिँ यो ओपन कन्डिसनमै यो बगैँचा जस्तो बनाएर ओपन कन्डिसनमै बाहिर फिल्ड व्यवस्था गर्दै हो यहाँ चाहिँ। त्यसपछि उतापट्टिको हल भयो, त्यहाँदेखि उतापट्टि हाम्रो तिनवटा रुमहरू छ र यतापट्टि किचन, र यतापट्टिको काउन्टरहरू तयार गरेका छौँ। र यो खाली क्षेत्रमा ब्याडमिन्टन कोर्टहरू, सानो मिनी पुलहरू र फुलहरू, यति धेरै भेराइटीको फुलहरू, जसले गर्दा डाइभर्सिटी पनि क्रिएट होस्, फुलहरूको डाइभर्सिटी पनि क्रिएट गर्न खोज्दैछौँ हामीले। हाम्रो यो माछा पोखरी भयो। अब हामीले यहाँ चाहिँ के व्यवस्था गर्न खोज्दैछौँ भने आफै माछा मार्ने अनि आफूलाई कति खाने मन लाग्छ त्यति माछा मार्ने, अनि त्यो चाहिँ आफै पकाउन मन लाग्यो पकाउने, होइन यहीँ पकाइदिनु भने चाहिँ पकाइदिने, त्यो जति मार्नुहुन्छ त्यतिको पैसा पे गर्ने र पकाउन यहीँ खाएर जाने व्यवस्था गर्दैछौँ। अर्को सँगै हामीले बल्छीहरूको व्यवस्था गरिदिँदैछौँ। यहाँ चाहिँ बल्छीले के हुने भयो भने मान्छेलाई कसलाई बल्छी खेल्न मन लाग्यो भने यहाँ आएर बल्छी खेल्न चाहिँ पाइयो, त्यो चाहिँ सुविधा गर्दैछौँ हामीले। तरकारी थोरै फार्मस्टेको लागि मात्रै तरकारी जोन हो यो हाम्रो। त्यहाँदेखि उता चाहिँ हाम्रो 45 किसिमको फलफुलहरू हुन्छ, जसले गर्दा फार्ममा आउने, यहाँ फार्ममा आएको मान्छेहरूलाई वर्षभरि नै कुनै न कुनै किसिमको फलफुलहरू हामीले दिन सक्यौँ भनेर 45 किसिमको फलफुलहरू देशी विदेशी फलफुलहरू चाहिँ लाउँदैछौँ। यसमा चाहिँ हाम्रो यो पनि फलफुलकै क्षेत्र हो। अब यसमा अब भोलि पर्सिदेखि बयरको बिरुवाहरू चाहिँ लगाउने गर्छौँ र यति बेला त्यो बिचमा खाली भएको ठाउँहरूलाई सदुपयोग गर्ने हिसाबले एक्स्ट्रा इन्कम लिन सकिन्छ भन्ने हिसाबले चाहिँ यति बेला हामीले तरबुजा लगाएका छौँ। हाम्रो यहाँ चाहिँ भर्मी कम्पोस्ट उत्पादन गर्छौँ, गौँडीले मल उत्पादन गर्छौँ। त्यो बाहिर बेचबिखन भन्दा पनि हामीले हाम्रै फार्ममा विशेष गरेर अर्ग्यानिक बनाउन खोज्दैछौँ। अर्ग्यानिक बनाउनको लागि हामीले आफै गौँडौला मल उत्पादन गर्छौँ र हामी आफै प्रयोग गर्छौँ। त्यसरी चाहिँ बिरुवाहरू अथवा तरकारीहरू फलफुलहरू उत्पादन गर्ने गरेका छौँ हामीले चाहिँ। हाम्रो चाहिँ यो स्ट्रबेरी प्लट र अम्बा प्लट हो। यो मेन क्रप चाहिँ अम्बा हो हाम्रो यहाँ भने यो बिचको खाली भागलाई सदुपयोग गर्नको लागि यति बेला स्ट्रबेरी लगाएका छौँ। स्ट्रबेरी बिचमा पनि मरिसकेपछि यो प्याज खेती पनि भएको छ यति बेला चाहिँ हाम्रो। अनि यहाँ चाहिँ स्ट्रबेरी आफै टिप्ने र आफै लिन मिल्ने, आफै टिप्न मिल्ने, खान मिल्ने व्यवस्था चाहिँ गरेका छौँ हामीले। हाम्रो यो स्ट्रबेरी फलफुल लगायत जम्मै चिजमा चाहिँ हामीले थोपा सिँचाइ प्रविधि, ड्रिप इरिगेसन प्रविधि प्रयोग गरेका छौँ। त्यसको लागि हामीले एउटा रिजर्भ ट्याङ्की बनाएका छौँ, पानी पोखरी, प्लास्टिक पोखरी बनाएका छौँ। यहाँबाट सम्पूर्ण हाम्रो जति पनि खेती हुन्छ 4.5 बिघाको खेतीको लागि यहाँ रिजर्भ गरेर यहाँ एउटा मोटर राखिएको हुन्छ। मोटर राखेपछि यसले पम्प गर्छ र यो फिल्टर, पानी फिल्टर गर्नलाई। र यो सबै सिस्टम हामीले के गरेका छौँ त फर्टिगेसन सिस्टम लागू गरेका छौँ। फर्टिगेसन भनेको इरिगेसन, पानी सिँचाइ सँगसँगै मलहरू दिने प्रविधिलाई फर्टिगेसन भन्ने भयो हुनाले यो जो सम्पूर्ण सिस्टमहरू यसमा प्रयोग गरेका छौँ। र बिरुवालाई जति बेला आवश्यक पर्छ मलको अथवा औषधि हाल्नुपर्ने अवस्था भयो भने हामीले पानीसँगै जरामा पठाइदिन्छौँ। प्रत्येक बिरुवाको जरा जरामा पानी पुर्याउने गर्छौँ। र यसमा फर्टिगेसन भनेको त्यो ड्रममा मल जम्मा गरेर हालिदिन्छौँ हामीसित त्यो भएको ड्रममा, अनि 10 मिनट चलाइदिएपछि मलहरू जम्मै बिरुवामा पुग्छ। त्यसपछि नर्मल पानीहरू चाहिँ चलाउने गर्छौँ। यो हाम्रो चाहिँ यो फर्टिगेसन ट्याङ्क हो। यो चाहिँ यसमा चाहिँ मल घोलेर हाल्छौँ हामी। यसमा मल घोलेर हालिसकेपछि यो खोलिदिने हो भने यहाँबाट यता जान्छ, बिरुवाको प्रत्येक बिरुवाको जरा जरामा पानी पुग्ने, मल पानी पुग्ने भयो।
पानी सँगसँगै जाने हो।
पानी सँगसँगै जाने भयो हुनाले फर्टिगेसन भन्ने। इरिगेसन र फर्टिलाइजरको कम्बिनेसनलाई चाहिँ फर्टिगेसन भनेको। यसलाई चाहिँ
महँगो प्रविधि हो यो।
यो चाहिँ महँगो, अलिकति महँगो, अब यसलाई नै 30,000 पर्दो रहेछ। अनि तर यो अलि तत्काल महँगो देखिए पनि समष्टिगत रूपमा त पछि पछि गर्दाखेरि मल छुट्टै नहाल्नुपर्ने भइसकेपछि यो ओभरअल सस्तै पर्छ हामीलाई चाहिँ।
यसले लेबर कस्ट घटाउने भयो।
लेबर कस्ट लगभग जिरो बनाइदियो, मल हाल्ने लेबर कस्ट जिरो बनायो। सिँचाइको लागि हामीलाई जति लेबर लाग्थ्यो त्यो जम्मै घट्यो। अनि सँगसँगै बिरुवालाई पानी हामीले बिरुवालाई दिने हो, माटोलाई पानी दिने होइन। खास जहाँ जहाँ बिरुवालाई आवश्यक पर्छ त्यही त्यही ठाउँमा मात्रै पानी जाने भएपछि हाम्रो 70% पानी चाहिँ बचत हुन्छ। यो थोपा सिँचाइ गऱ्यो भने 70% पानी बचत हुन्छ। र यो सँगसँगै न्युट्रिएन्ट दियौँ अथवा फर्टिगेसन गऱ्यौँ भनेपछि हाम्रो न्युट्रिएन्ट लस जुन हुन्थ्यो बाहिर यत्तिकै छर्दाखेरि जसरी नोक्सान हुन्थ्यो त्यो नोक्सान चाहिँ बचाउन सक्छौँ। लगभग 100% बच्छ यसले गर्दाखेरि,
यो सिस्टम जोड्दा लागत लागे पनि समग्रमा चाहिँ बचतै देखियो।
समग्रमा बचत देखिन्छ। लास्टमा हामीले टोटल क्यालकुलेसन गर्दाखेरि लेबर कस्ट घट्ने, हरेक चिज घट्दै जाँदाखेरि चाहिँ हाम्रो खर्च चाहिँ कम हुन्छ लास्टमा चाहिँ। अहिले सुरुमा इनिसियल कस्ट चाहिँ हाई देखिए पनि अपरेसन कस्टहरूले जोड्दै गर्दाखेरि कस्ट अफ प्रोडक्सन चाहिँ घटेकै हुन्छ हाम्रो चाहिँ।
जस्तै एउटा यसैमा एउटा क्वेसन, जस्तै इरिगेसन प्लस यो के भयो टोटल के नाम भन्नुभयो?
यसलाई फर्टिगेसन,
फर्टिगेसन यो सिस्टम जोड्नलाई चाहिँ टोटल लागत कति लाग्ने भयो र कति क्षेत्रको लागि चाहिँ यसले काम गर्ने हो?
यो फर्टिगेसन सिस्टम जोड्ने भनेको त अब आफ्नो एरिया कति छ त्यो सबैमा एउटै ड्रम राख्दाखेरि जम्मै जहाँ जहाँ क्षेत्रमा हामीले यो थोपा सिँचाइ जोडेका छौँ त्यो सबैलाई एउटै ड्रमले काम गर्ने हो। अरू त पाइपहरू एरिया अनुसार फरक पर्दै जाने भयो भने यो फर्टिगेसनको ड्रम चाहिँ 30,000 रुपियाँ पर्छ, बाँकी अरू त्यस्तो खर्च लागेन। र एज ए होल हाम्रो बगैँचा एग्रो प्रणालीमा हामीले गरेको इरिगेसनमा अथवा ड्रिप इरिगेसनमा खर्च चाहिँ 7 लाख जति भेटेछ हाम्रो चाहिँ।
तर एउटा आम किसानको लागि त ठुलो अमाउन्ट हो।
अलिकति गाह्रो हो, इनिसियल कस्ट चाहिँ अलिक गाह्रो हो। तर हाम्रो केसमा चाहिँ कस्तो छ, अहिलेको पछिल्लो केसमा चाहिँ कस्तो छ, मेन पावरको समस्याले गर्दाखेरि इभन पानी चार्ने मान्छे पनि नपाउने भइसकेपछि यो बाध्यता पनि भयो अब त। अनि अर्को कुरो यहाँ पानीको समस्या छ, पानीको समस्या भइसकेपछि त्यो पानीको समस्यालाई हल गर्नलाई के गर्ने त भन्दाखेरि थोपा सिँचाइ प्रविधि अनिवार्य अपनाउनै पर्ने भयो। यो ठाउँमा चाहिँ फलफुल र तरकारी विशेष जोड दिएको हुनाले हामीसित यो दुईवटा लाइन छ। यसमा चाहिँ एउटा चाहिँ फलफुलको लागि मात्रै लाइन गएको छ भनेपछि अर्को तरकारीहरूको लागि लाइन गएको छ। एउटा बन्द गऱ्यो भने अर्कोमा छोड्छौँ र अर्को बन्द गऱ्यो भने अर्कोलाई छोड्ने काम गरिन्छ। र यो चाहिँ प्रत्येक बिरुवामा पानी पुर्याउने उद्देश्यले यो दुईवटा पाइप बिछाएका छौँ हामीले। 3 वर्षको लागि मात्रै, एउटा तरकारीको लागि 3 वर्षलाई मात्रै बिछाएका छौँ भने अर्को पाइप चाहिँ जुन फलफुलको लागि लगाइएको पाइपहरू छ त्यो चाहिँ पछिसम्म 8-10 वर्ष 15 वर्षसम्मको लागि चाहिँ त्यसरी विकास गरिएको छ। यसमा एउटा मेन पाइप हाल्छौँ हामीले। मेन पाइप हालिसकेपछि बिरुवामा जाने शाखा पाइपहरू चाहिँ सानो पाइप 16 mm को पाइप हाल्छौँ र त्यसले प्रत्येक बिरुवाहरूमा पानी पुर्याउने गर्छौँ हामीले चाहिँ।
यो चाहिँ तपाईँको म्यानुअली नै हो।
यो चाहिँ म्यानुअलले आउनु त अहिले पछिल्लो समय सेन्सरवाला अटोमेटिक पनि आएको छ, रिमोट कन्ट्रोलबाट अथवा मोबाइलबाटै पनि कन्ट्रोल गर्ने टेक्नोलोजीहरू चाहिँ आएको छ। तर हाम्रो नेपालमा, हाम्रो देशमा चाहिँ त्यो अहिले नआइसकेका हुनाले अहिले यसलाई एडप्ट गर्ने बिस्तारै त्यसमा रूपान्तरण हुने चाहिँ गर्छौँ हामी।
यो लाइन चाहिँ यसरी विस्तार भएको छ नि, यो जस्तै यो अहिले खुल्लै देख्न सकिन्छ हामीले।
हजुर,
यसलाई चाहिँ पुर्ने अथवा यो कस्तो के हुन्छ भन्नुहोस् इरिगेसनको।
यो खास यो त हामीले भर्खरै बिछाउँदैछौँ, भर्खरै बिछाएको छौँ। यो बिछाइसकेपछि पुर्ने नै गरिन्छ। यो पाइपलाई घामले असर गर्ने हुनाले पुर्छौँ। अनि अर्को सँगसँगै के हुन्छ, यो पाइपलाई नगाड्ने, माथितिर ओपनै छोडिदिने हो भने हामीले इन्टरकल्चरल अपरेसन गर्दा अथवा भित्र बारीभित्र काम गर्दा जोत्नुपर्छ, यताउता कामहरू गर्दाखेरि त्यो ठोकिएर फुट्ने सम्भावना हुन्छ। त्यो भएर जमिनभन्दा त्यही 2 फिट जति मुनि गाडिदियो भने माथिबाट ट्र्याक्टर कुदाउँदा अथवा जोत्दाखेरि त्यति समस्या नहुने भए हुनाले हामीले पाइप तल गाड्ने गर्दछौँ।